साहित्य अनुरागी महानुभावहरूमा मेरो हार्दिक नमस्कार। मैले चाहिँ अलिकति हाम्रो दैनिक जीवनमै प्रयोगमा आइरहने एउटा विषय छानेको छु, बोली वचन। मेरो कविताको शीर्षक बोली वचन। बोली वचन सधैँभरि हुनुपर्छ राम्रो, बोलीले नै व्यवहारलाई दर्शाउँछ हाम्रो। बोली वचन सधैँभरि हुनुपर्छ राम्रो, बोलीले नै व्यवहारलाई दर्शाउँछ हाम्रो। बोलीले नै मित्रताको नाता टुटाउँछ, त्यही बोलीले दुश्मनीको गाँठो फुकाउँछ। बोलीले नै मित्रताको नाता टुटाउँछ, त्यही बोलीले दुश्मनीको गाँठो फुकाउँछ। मन वचन कर्म हाम्रो एउटै हुनुपर्छ, मधुर बोली बोल्दा सबको हृदय छुनुपर्छ। मन वचन कर्म हाम्रो एउटै हुनुपर्छ, मधुर बोली बोल्दा सबको हृदय छुनुपर्छ। जुन मानिसको हुन्छ असल बोली वचन, समाजमा त्यही मानिस बन्छ सज्जन। जुन मानिसको हुन्छ असल बोली वचन, समाजमा त्यही मानिस बन्छ सज्जन। मरेपछि मानिसले केही लाने होइन, मिठो वचन बोल्दा केही जाने पनि होइन। मरेपछि मानिसले केही लाने होइन, मिठो वचन बोल्दा केही जाने पनि होइन। सबै कुरा खरिद गर्न पैसाले पाइँदैन, मिठो बोली बोल्नलाई पैसा चाहिँदैन। सबै कुरा खरिद गर्न पैसाले पाइँदैन, मिठो बोली बोल्नलाई पैसा चाहिँदैन। मानिसले हान्ने भन्दा बन्दुकको गोली मनमा चोट पुर्याउँछ मानिसको बोली। मानिसले हान्ने भन्दा बन्दुकको गोली मनमा चोट पुर्याउँछ मानिसको बोली। कसैलाई नै घोचपेच गरी वचन लाउन हुँदैन, रुखो वचन बोली उसको दिल दुखाउन हुँदैन। कसैलाई नै घोचपेच गरी वचन लाउन हुँदैन, रुखो वचन बोली उसको दिल दुखाउन हुँदैन। रुखो वचनले मनको घाउ बल्झाउँछ, मिठो बोलीले घाउमा मलम लगाउँछ। रुखो वचनले मनको घाउ बल्झाउँछ, मिठो बोलीले घाउमा मलम लगाउँछ। मिठो वचनले मनमा गहिरो छाप बन्छ, डाक्टरले नै मिठो बोले रोगी निको हुन्छ। मिठो वचनले मनमा गहिरो छाप बन्छ, डाक्टरले नै मिठो बोले रोगी निको हुन्छ। मानिसले आवेशमा जब दिल दुखाउँछ, तब उसले आफैलाई कष्ट पुर्याउँछ। मानिसले आवेशमा जब दिल दुखाउँछ, तब उसले आफैलाई कष्ट पुर्याउँछ। कसैलाई नै मन दुखाउने वचन नभन, सबैभन्दा ठुलो हाम्रो बोली वचन। कसैलाई नै मन दुखाउने वचन नभन, सबैभन्दा ठुलो हाम्रो बोली वचन। हस्, धन्यवाद, नमस्कार।